My God, दिपेनजी हजुर के गर्नु खोजेको मलाई? र हामी 4 मात्रै होइन, 40औं वर्षसम्म सँगै सहकार्य गर्नेछौँ। यो ट्याग तपाईँहरूले लगाइदिनु भएको र दर्शकहरूले पनि दिनुभएको, अभियसली उहाँहरूले नदिएको भए सायद तपाईँहरूले पनि यो भनिराख्न पाउनुहुन्थेन, म पनि प्राउड गर्न पाउँथिनँ होला। मेरो माया नाच्नलाई आयो, बल्ल मलाई तिजाए झैँ लायो।
मेरो माया नाच्नलाई आयो, बल्ल मलाई तिजाए झैँ लायो।
मेहनत बिनाको सफलता पनि के सफलता हुन्छ र होइन र? दुःख गरे पछाडि त सुखका दिनहरू आउँछन्।
नेपाल विशेषमा स्वागत छ दर्शकबिन, म दिपेश गौतम। नेपाल विशेषमा आज विशेष कुराकानी हुनेछ। विशेष कुराकानी तीज आइरहेछ र तीजमा धेरैभन्दा धेरै गीतहरू आइरहेका छन्। निकै राम्रा गीतहरू। तीज भनेपछि बेसिकली नेपाली महिला दिदीबहिनीहरूको एकदमै राम्रो चाड, उहाँहरूले मनाउने चाड र एक महिनाभन्दा अगाडिदेखि तीजका गीतहरू आइरहेका छन् लगातार र तीजका गीतहरू एकदमै राम्रा पनि बन्ने गर्छन् र विभिन्न भाकाहरूमा विभिन्न लोक भाकाहरूलाई टपक्क टिपेर ल्याउने पनि गरिन्छ। र आज हामीसँग दुई कलाकारहरू हुनुहुन्छ। विगत 4 वर्षदेखि यो सहकार्य निरन्तर रहेको छ। मन्जु पौडेल हुनुहुन्छ र सन्तु थापाजी। यो 4 वर्ष निरन्तरता रह्यो नि तीजमा, के सफल भएर हो मन्जुजी?
पक्कै पनि दिपेशजी, सफल नभएको भए सायद एकै वर्षमा टुङ्गिन्थ्यो होला। यो सफलताको कन्टिन्युटी हो र हामी 4 मात्रै होइन, 40औं वर्षसम्म सँगै सहकार्य गर्नेछौँ।
हजुर, 40 वर्षसम्म सहकार्य रहनेछ।
नेपाल विशेष टिभीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई पनि नमस्कार, ह्याप्पी तीज होइन। तीजको माहौल छ, रमाइलो भइराखेको छ। त्यही हो दिपेशजीले भने जस्तै 4 वर्ष कन्टिन्युटी भइराखेको छ। अब आगामी दिनमा पनि हामी सकेसम्म सन्तुको र मेरो यो प्रयास जारी रहनेछ।
अब गीतहरू एकदमै टिपिकल टिपिकल खालको होइन, डिफ्रेन्ट डिफ्रेन्ट खालको ल्याउने चलन छ यतिखेर तीजहरूमा। विशेष त लोक बेसलाई आधार मानेर फरक फरक शब्द समायोजनमा पनि फरक है, अलिकति पुरानो तीज गीतहरूभन्दा पनि केही फरकहरू आइरहेछ। के छ नयाँ, केही छ त्यस्तो केही फरक छ यो गीतमा?
यसमा चाहिँ अलिक फरक छ। हुन त हामी सधैँभरि नै होइन, जे होस् टिपिकल तिज, तर एरेन्जमेन्ट म्युजिकहरू पनि अलिक फरक हुन्छ अनि मोडल पनि हामी कम्प्रोमाइज गर्दैनौँ, एकदम राम्रो गरिराखेको छ होइन। अनि विशेष गरी दिदीले पनि हामी गुल्मीको भएर पनि एकदम सपोर्ट गर्नुहुन्छ। तिज मात्र होइन कि अरू गीत पनि, अन्य गीतहरू पनि फेरि हामी आउँदैछ होइन। म यो मिडिया मार्फत पनि भन्न चाहन्छु। र विशेष गरी यसपालिको तिज चाहिँ यो अलिक डिफ्रेन्ट खालको छ, जे होस् यङ जेनेरेसनमा पनि क्याच गरौँ टार्गेट छ, त्यो नै भन्न चाहन्छु म।
छम्म छम्म नाच्ने गीतमा होइन, साडी चोलो लगाएर होइन दिदीबहिनीहरूले यो नाच्ने चाड विशेष त एकदमै रमाइलो देखिने र विश्वका अधिकांश देशहरूभन्दा टिपिकल चाड यो हामी नेपाली समाजमा नेपाली चेलीबेटीहरूले मनाउने चाहिँ गरिन्छ होइन। कति वर्ष लगातार भयो तपाईँले तीजका गीतहरू निकाल्नुभएको? किनकि स्टेजको त क्विन हुनुहुन्छ तपाईँ होइन, राम्रो एङ्कर पनि हुनुहुन्छ।
Thank you, धन्यवाद।
कति वर्ष भयो लगातार तपाईँले चाहिँ यो तीजका गीतहरू निकाल्नुभएको?
लगभग 7-8 वर्ष भयो होला मैले कन्टिन्यू गर्न थालेको। राम्रो छ, सुरुवातीको दिनदेखि नै अहिलेसम्म राम्रो छ। दिपेशजीले स्टेज क्विन भनेर मक्ख पारिदिनु भयो, धन्यवाद होइन। सबैले यो
सबै दर्शकहरूको चाहना छ नि त, मन्जु पौडेलले राम्रो गर्नुहुन्छ, स्टेजमा राम्रो गर्नुहुन्छ भनेर चाहना छ। त्यही चाहनालाई चाहिँ तपाईँले उपाधि पाउनु भयो नि त स्टेजको क्विन।
यो ट्याग तपाईँहरूले लगाइदिनु भएको र दर्शकहरूले पनि दिनुभएको, अभियसली उहाँहरूले नदिएको भए सायद तपाईँहरूले पनि यो भनिराख्न पाउनुहुन्थेन, म पनि प्राउड गर्न पाउँथिनँ होला। पक्कै पनि यो गीत अलिकति फरक छ। तीजको गीत योपालि सन्तुले र मैले गरेको तीजमा चाहिँ उसले भने जस्तै धेरै कुराहरू डिफ्रेन्ट छ। हुन त त्यति टिपिकल भनेर हामीले टिपिकल छ पनि भन्दैनौँ, फेरि एकदम संस्कृतविद भएर यसलाई हामीले यो ओरिजिनल तीज गीत हो भनेर पनि भन्न चाहन्छौँ। केही फ्युजन गरिएको लोक फ्लेभरमा तीज फ्लेभर जोडिएको छ र नाच्नलाई लायक गीत छ। मेरा अरू अन्य गीतहरू पनि छन्। तपाईँले भने जस्तै 7 वर्ष लगभग कन्टिन्यू आइसकेँ। हरेक वर्ष सोलो गीत पनि गर्ने गर्छु मैले, एउटा सिङ्गल गीत हुने गर्छ। त्यसमा चाहिँ एकदमै टिपिकल तीज हुन्छ, जहाँ तीज बोलेको हुन्छ, एउटा चेली बोलिराखेको हुन्छ, आमा बोलेको, आमाको कुरा आउँछ, माइतीको कुरा आउँछ, घर आँगनीका कुरा आइराखेका हुन्छन्। त्यस्तै यो पालि पनि माइतीको आँगन भन्ने एल्बम आउँदैछ बजारमा।
माइतीको आँगन तीजमा त विशेष गरी चेलीबेटीहरूलाई माइतीको आँगन निकै नै प्यारो हुने गर्छ होइन। यसपालि कतै जाँदै हुनुहुन्छ तीजमा, त्यस्तो केही छ माइतीतिर कतै?
योपालि तीज यो यस्तो कोइन्सिडेन्ट भएको छ, यस्तो संजोग मिलेको छ, म यो मानेमा निकै खुसी छु। योपालिको यात्रा सन्तोषसित नै मेरो अस्ट्रेलियामा छ। सन्तु थापा, पशुपति शर्मा अनि हाम्रो देवी घरतीको टिम छ हाम्रो। अस्ट्रेलियामै लगभग 6वटा सिटीमा प्रोग्राम छ। त्यस पछाडि मेरो जापान, दुबई र इन्डिया अनि बल्ल नेपाल।
भनेपछि अब मन्जु पौडेललाई पनि 6 महिना आकाशमै मात्रै देखिँदो रहेछ।
त्योभन्दा पनि 6 महिना त नहोला। त मोस्टली अब त्यही त हो नि, आजभोलि नेपाली दाजुभाइहरू हरेक देशमा हुनुहुन्छ, माया गर्नुहुन्छ, आफ्नो संस्कृतिप्रति निकै लालायित हुनुहुन्छ र हामीलाई बोलाइदिनुहुन्छ, अपर्च्युनिटी पाउँछौँ, डिमान्डेड छु, माया गर्नुहुन्छ।
डिमान्डेड हुनको लागि चाहिँ के गर्नुपर्दो रहेछ? मेहनत, सफलता प्राप्त गर्नको लागि के गर्नुपर्छ?
मेहनत, अफकोर्स। सफलता त मेहनत बिनाको सफलता पनि के सफलता हुन्छ र होइन र? दुःख गरे पछाडि त सुखका दिनहरू आउँछन्। I mean सफलता मेहनत पछाडि त उहाँहरूले नोटिस गर्नुहुन्छ हामीलाई। हिजो स्ट्रगलिङ फेजमा त हुन त अहिले पनि स्ट्रगलिङ फेजमै हौँ, सबै कुरा पोख्त त छैन, तर पनि ती दिनहरू र अहिलेको दिनमा त धेरै डिफ्रेन्स छ नि त। उहाँहरूले चिनिदिनु भयो, हामीले दुःख गर्दै गयौँ, आफ्नो तर्फबाट कन्टिन्युटी दिँदै गयौँ र बोलाइदिनुहुन्छ। त्यही हो, मेहनत नै सफल, मेहनत गरे पछाडि एक दिन सफलता अवश्य मिल्छ।
गुल्मेलीको सहकार्य त एकदम फापेछ नि अस्ट्रेलिया हुँदै होइन?
जे होस् त्योभन्दा पनि आफ्नो मेहनत ठुलो कुरा होइन, त्यसमध्येमा पनि हामी गुल्मेली भएको नाताले पनि फेरि दिदीसँगको तिजको गीतहरू पनि हाम्रो राम्रो भ्युवर्स पनि युट्युबमा राम्रो छ। अनि हामी त्यस हरेक शब्दहरू केलाउँछौँ हामी होइन, भल्गर शब्द हुँदैन हाम्रो तिजमा। मोडलहरू सेलेक्सनदेखि लिएर हरेक कुराहरूलाई ध्यान दिन्छ, त्यही कारणले दर्शकले दिनुभएको छ जुन युट्युबमा माया होइन, त्यही नै हाम्रो कुरा मेहनत।
हाम्रो मेहनतलाई उहाँहरूले साकार पारिदिनु भएको छ भनौँ न, राम्रो छ। जे होस्, तिज मात्रै नभएर अब आगामी दिनमा अन्य गीतहरू पनि गर्छौँ, गरी पनि राखेका छौँ।
हजुर गर्दैछौँ हामी
केही गीतहरू त्यति नोटिसेबल नहोलान्, तर हाम्रो मेहनत चाहिँ जारी रहिरहनेछ। यो जोडी चाहिँ साङ्गीतिक क्षेत्रमा देखिरहनुहुन्छ जस्तो लाग्छ। कसो सन्तु?
एकदम।
एउटा एक हिसाबले मेरो आफ्नै जिल्लावासी गुल्मीको भाइको हिसाबले पनि मैले उसलाई मेरो कर्तव्य जस्तो पनि लाग्छ र धेरै कुरामा गाइड पनि गर्छु। आफैमा पनि एकदम ट्यालेन्टेड छ, भर्सटाइल छ ऊ। एउटा मात्रै तिजको गीत मात्रै होइन, लोकगीत मात्रै होइन, आधुनिक गीतहरू पनि गाउन सक्ने क्षमता छ। Why not, हामीले अलिकति सपोर्ट गर्दैमा उनीहरूलाई ऊर्जा हुन्छ भने सिनियर भएको के फाइदा भयो त भन्ने हिसाबले पनि म एकदम माया गर्छु। उसलाई मात्रै होइन, मोस्टली सबै कलाकारलाई माया गर्छु।
सन्तोषजीले भल्गर छैन भन्नुभएको छ। अब मन्जुजीमा यो सोध्छु अनि सन्तोषजीलाई पनि यही प्रश्न, सेम प्रश्न। पछिल्लोचोटि अधिकांश तिज गीतहरू अलिकति भल्गर भए। तिजमा भनेको त साडी चुरा पोते लगाएर नाच्नुपर्ने, तर छोटा छोटा लुगा लगाएर आए, शब्दहरू त्यस्तै छानिएनन्, टिपिकल गाउँघरमा बोलिने भाषाहरू लोकगीतमा छानिएनन्, शब्दहरू त्यस्तै आइरहेका छन् भनेर आरोप लाग्ने गरेको छ र देखिएको पनि छ। यो विषयमा चाहिँ के भन्नुहुन्छ मन्जुजी?
पक्कै पनि तपाईँहरूको मिडियाको नजरले हेर्दा यो भइराखेको पनि छ। हामी एज एन कलाकारको हिसाबले पनि यसलाई मूल्याङ्कन गर्दाखेरि विकृति आएको छ। विकाससँगै विकृतिलाई त्यति प्रायोरिटी जस्तो लाग्दैन मलाई, ती आइरहने कुरा हुन्। तपाईँहरूले यो हेर्नुपर्छ कि यसलाई कन्टिन्युटी दिनु चाहिँ हामीले हुँदैन होइन। बजारमा त्यस्ता गीतहरू छन्, भल्गर ड्रेसअपदेखि लिएर त्यस्तै खालका उशृङ्खल शब्दहरू, त्यस्तै खालको एरेन्जमेन्टहरू ती खालका आइरहेका छन्। तर पनि त्यो अलावा त्यो सँगसँगै पनि एउटा संस्कृतिप्रद गीतहरू पनि त छन् नि। त्यसले गर्दा मलाई त्यति निराशै हुनुपर्ने अवस्था चाहिँ लाग्दैन। विकृति नआएको होइन, छ। ती कुराहरूलाई तपाईँहरू जस्तै मिडिया पर्सनहरूले अलिकति साइड लगाउनुपर्छ।
आज पुरै सिम्पल ड्रेसमा देखिएको छ तपाईँलाई, एकदमै सिम्पल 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 साडीमा सजिनु भएको छ होइन? तिजको गीतको सुटिङ छ, यति सिम्पल हुँदा पनि यति राम्रै देखिनु भएको छ।
ओ my God, दिपेनजी हजुर के गर्नु खोजेको मलाई? त्यत्रो फुर्का जोडेर हुन त राम्री नै छु, त्यति नराम्री पनि होइन, तर स्पेसली मलाई चाहिँ सिम्पल नै राम्रो लाग्छ। सिम्पल साडी होइन, पोते, यो हाम्रो ट्रेडिसनल चुराहरू, यसले चाहिँ एउटा छोरीहरूको गहना हो जस्तो पनि लाग्छ, राम्री पनि बनाइदिन्छ होइन। अब ओभर मेकअप गर्दा, ओभर ड्रेसअपमा पनि एउटा तिज भनेको कस्तो लाग्छ भने हामी कलाकारले एउटा सूचना के भन्छ, समाज परिवर्तकको संवाहक पनि हो कि हामी कलाकार। हामीलाई हेरेर कति हाम्रो आइडलहरू छ होइन, उनीहरूले पनि त्यो खालको ए म त मन्जु पौडेलको जस्तो गेटअप गर्न पाए हुन्थ्यो होइन, तर महँगो छ, उसले लगाएको ड्रेसहरू यस्तो महँगो छ, हामी एफोर्ड गर्न सक्दैनौँ, त्यो खालको इम्प्रेसन किन पार्ने होइन। सिम्पलमा पनि त राम्रो देखिन्छ है, अनि यो कुनै पनि महँगो लुगा होइन होला। अब कोही कोही गेटअपहरू त हाम्रो पनि अलि हेभी होला, तर पनि मोस्टली मैले चाहिँ यस्तै गेटअपहरू नै लगाउने गर्छु। र तपाईँले भने जस्तै राम्री पनि यही गेटअपहरूले नै हुन्छु, अलिअलि मेकअप पनि पोतेकी छु।
राम्री हुनको लागि आफ्नो जिउ मेन्टेन गर्नको लागि धेरै एक्सर्साइज गर्नुपर्छ, मेन्टेन गर्नुपर्छ। अझै विवाह भएको नारीले त धेरै गर्नुपर्छ होइन? यो भनिन्छ। कतिको मेन्टेन गर्न चाहनुहुन्छ या मेन्टेन गर्नुहुन्छ?
यसो छ, म मेन्टेन भनेर त अब त्यति धेरै स्लिम ट्रिम पनि छैन होइन। मलाई चाहिँ त्यति धेरै स्लिम पनि मन पर्दैन आफ्नो हिसाबले भन्नुपर्दा। म त्यति कन्सियस पनि छैन, तर खानामा चाहिँ एकदम कन्सियस छु है। म खानेमा के कुरा हाइजेनिक छ, के खानु हुन्छ के खानु हुँदैन भन्ने कुरालाई अलिकति प्रायोरिटी दिन्छु, त्यसले गर्दा पनि होला।
त्यो खानामा चाहिँ के हाइजेनिक खाँदा चाहिँ यति चम्किलो अनुहार भन्छ त?
त्योभन्दा पनि अब सिम्पल घरमै सकेसम्म घरकै खाना खान्छु, दाल भात तरकारी होइन। सायद अब यो चम्कावट त मेरो बुवा आमाले दिएको उपहार हो।
सन्तुजी, अब मन्जु दिदीको एक दुईवटा केही होइन गोप्य कुराहरू खोल्नु पऱ्यो कि?
मन्जु दिदीको गोप्य कुरा भन्दाखेरि मलाई एकदम उहाँ चाहिँ एकदम यो क्षेत्रमा एकदम ओइटी लाग्छ होइन। जे होस् उहाँले सानोदेखि ठुलोसम्म एकदम माया गर्नुहुन्छ, सबैलाई सपोर्ट गर्नुहुन्छ। त्यो मानेमा भन्दा पनि उहाँले जुन एउटा सपोर्ट गर्ने त्यो मलाई एकदम माया मनपर्छ होइन उहाँको चाहिँ। अनि प्लस उहाँको धेरै प्रोग्राममा हामी सँगसँगै हुन्छौँ, कतिपय प्रोग्राममा उहाँको त्यो एउटा जुन स्टेजमा छ नि त्यो चाहिँ दम छ, त्यो चाहिँ उहाँमा छ। धेरै कलाकारले होइन मिडियामा जे भने पनि ऊ भए पनि जे होस् दिदीमा छ त्यो चाहिँ म एकदम।
त्यही भएर अब थुप्रै देशहरूको भ्रमण गर्दै हुनुहुन्छ, सम्भवतः भएसम्म पुससम्म मात्र आइपुग्नुहुन्छ जस्तो लाग्दैछ।
होइन, पुससम्म त तिजसम्म मात्रै हो, यो स्पेसल तिजकै प्रोग्राम हो। त्यही भएर तिजकै प्रोग्राम अस्ट्रेलिया, जापान, दुबई र इन्डिया, त्यही फेरि फेरिमै घुमेर नेपाल पनि सकेसम्म दरखाना चाहिँ नेपालमा आउने विचार छ मेरो, किनकि नेपालमा भइएन भने चाहिँ तपाईँहरूसँग पनि टाढा भयो जस्तो फिल हुन्छ।
त्यसको प्रोग्राम अस्ट्रेलिया, त्यही फेरि फेरिमै घुमेर आउनुहुन्छ।
मैले चाहिँ धेरै वर्ष बाहिर बिताएँ होइन, त्यसले गर्दा पनि मैले एक्ज्याक्टली तिजमा नेपाल भयो भने तपाईँहरूको सेरोफेरोमा पनि तपाईँहरूको नजरमा पनि हामी परिन्छ र तपाईँहरूसँगै भएपछि समग्र सबैले हेर्न पाउँछ। विदेशमा त एउटा सीमित मात्रै हुन्छ नि त, त्यहाँ त एउटा कम्युनिटीले प्रोग्राम गर्छ, केही एरियामा मात्रै कार्यक्रम हुन्छ, तिनीहरूकै बिचमा मात्रै रमाइलो हुन्छ। त्यसले गर्दा पनि म सकेसम्म तिजमा परारदेखि है, त्योभन्दा अगाडि त मोस्टली बाहिर नै हुन्थेँ, बाहिर नै रमाइलो लागे जस्तो महसुस हुन्थ्यो, तर बल्ल थाहा पाएँ रियालिटी के रहेछ भन्ने। सकेसम्म तिजको दिन आमाले पकाएको दर खान पाएँ, आमाकै आँगनमा नाच्न पाएँ, साथीभाइसँग रमाइलो गर्न पाएँ, त्यो मजा आउँछ। मैले भन्न खोजेको कि तिज सकेसम्म चाहिँ अब नियरली तिज, अब प्रोफेसनल हिसाबले त हामी चाहिँ व्यावसायिक नै भयौँ, बाहिर कार्यक्रम गर्न जानै पर्छ, त्यो हाम्रो एउटा बाध्यता पनि हो। सकेसम्म दर खाने दिन आमाले पकाएको मिठो दर आफ्नै घरमा बसेर आँगनीमा नाचेर तिज मनाउन पाए रमाइलो लाग्छ। तर अब व्यावसायिक हिसाबले कहिले कहिले बोलाइदिनुहुन्छ, अब उहाँहरूलाई नै रमाइलो गरिदिनको लागि जाँदै व्यस्त भइन्छ। जे होस् खुसी चाहिँ खुसी नै लाग्छ, रमाइलो लाग्छ।
अब जाँदा लब कार्यक्रमको हामी लबको यो समय पनि धेरै भइसकेको छ। अब यही गीतको हामी दुवैजना गायक गायिकाहरू हामीसँग हुनुहुन्छ, प्रत्यक्ष रूपमा हामी सुन्नेछौँ र दर्शकहरूलाई सुनाउने पनि छौँ।
यो गीत चाहिँ शिव हमालले लेख्नु भएको छ, लय ओके पवित्रा सर्तुङ्गे बहिनीले यो टिपिकल लय बनाइदिनु भएको छ।
पवित्रा सर्तुङ्गे बहिनीको लय छ।
त्यस्तै नितार हाम्रो दिपेनजी नाचिराख्नु भएको छ। हामी पनि केही अलिअलि फिचरिङ हामी पनि गर्नेछौँ, हेर्दै भिडियो हेर्नु होला यहाँहरूले। र छोटो टुक्का गाउँ कि क्या होइन, हाम्रो आशिष अविरलजीले एरेन्ज गर्नुभएको छ, यस्तो मिठो एरेन्ज गर्नुभएको छ।
ओके,
मलाई यो एरेन्जमेन्ट यति मन परेको छ वास्तवमा।
सायद यो तिजमा सबैभन्दा फरक एरेन्ज होला मेरो विचारमा होइन, मलाई लाग्छ
मेबी उसले पनि निकै मेहनत गरेर बिचरा कति दिनसम्म लागि परेर कहिले दिदी मलाई यो एरेन्ज मन परेन यहाँनिर यसो चेन्ज गरौँ भन्छ, अति मेहनती के मान्छे, त्यही भएर पनि यो आउटपुट राम्रो आउँछ जस्तो लाग्छ। आइराखेको छ 4 वर्षसम्म, यो वर्षको पनि राम्रै बन्छ, अझै राम्रो बन्छ जस्तो लाग्छ मलाई।
सायद।
र हामी एउटा गीत सुनाइहालौँ न त, हाम्रो विशेष नेपाल विशेषका दर्शकहरूले श्रोताहरूले अब चाहिँ त्यो अपेक्षा गर्नुभएको छ।
ओके,
तिमी गाउने म गाउने?
तपाईँ गाउनु, म छोप्ने।
मेरो माया नाच्नलाई आयो, बल्ल मलाई तिजाए झैँ लायो।
मेरो माया नाच्नलाई आयो, बल्ल मलाई तिजाए झैँ लायो।
हे छम्म छम्म नाच्ने मायालाई फुल टिपेर ल्याइदेऊ कि पायालाई, छम्म छम्म नाच्ने मायालाई फुल टिपेर ल्याइदेऊ कि पायालाई।
छम्म छम्म नाच्ने मायालाई फुल टिपेर ल्याइदेऊ कि पायालाई। छम्म छम्म नाच्ने मायालाई फुल टिपेर ल्याइदेऊ कि पायालाई।
भिडियोमा हेर्नु होला अब।
Thank you so much मन्जुजी, होइन तपाईँको गीतहरू अघिल्ला वर्षका गीतहरू जस्तै यो गीतले पनि चर्चा पाउनेछ र अझै देश विदेशका प्रोग्रामहरूमा व्यस्त हुनुहुनेछ र नेपाली दर्शकहरूको प्रिय गायिका र स्टेज क्विन अझै पनि निरन्तर स्टेज क्विन हुनुहुन्छ भन्ने हामीले अपेक्षा राखेका छौँ। समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद। हामी अब जे होस् हजुरहरूलाई पनि एकदम धन्यवाद, तपाईँहरूको टिम सबैजनालाई यहाँसम्म आइदिनु भयो र विशेष गरी नेपाल विशेषलाई चाहिँ विशेष धन्यवाद र
विशेष धन्यवाद र दिपेशजीलाई पनि विशेष धन्यवाद। Thank you so much.
thank you so much,
तपाईँहरूको सपोर्ट बिना हामी अधुरै रहन्छौँ। मैले त जहिले पनि भन्छु कलाकार मिडिया पर्सन भनेको कलाकारको मेरुदण्ड हो होइन। तपाईँहरूले जहिले सपोर्ट गरिराख्नु भएको छ र हामी यो ठाउँमा छौँ। यहाँहरूको यो विशेष नेपाल अझै विशेष बनोस्, सबैले हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। अझै यसबाट विविध कुराहरू छन्, ती सबै कुराहरू लिने प्रयास गर्नुहोला। उहाँहरूले दिइराख्नु भएको छ, तपाईँहरू लिनु होला भन्दै आउँदै गरेको तिजको धेरै धेरै शुभकामना तपाईँ सबैलाई। Thank you, thank you.
thank you so much.